Next day next vlog. ढिलो भएको अवस्था
ढिलो भइसकेको छ, कपाल डेली धुनुपर्छ मेरो चाहिँ हो। बाटोको धुलो, स्कुलको धुलोले मैला, म त झटक्कै हुन्छ, डेली धुने
कस्तो हुन्छ अरे? वन्स मोर
यस्तो झटक्कै हुन्छ नि, घिनलाग्दो। अनि डेली धुनै पर्छ, जति नै हतार भयो भने पनि। ढिलो भइसकेको छ, ढिलो भयो।
ढिलो भयो। ल अहिले भेटौँ। हेलो, रेडी भयो?
ढिलो
ल अब चाहिँ गयौँ हामी, हतार भइसक्यो।
ढिलो भयो, ढिलो भयो, ढिलो भयो,
केही छैन, आरामले पुगिहाल्छ अब।
ढिलो भयो।
ल ल ल ल
ल अब टाइम चाहिँ यहाँनिर भयो अहिले, यहीँनिर 8:30 भयो हो। स्कुल चाहिँ अब लाग्छ 8:55मा। एकदम बिगिनले चाहिँ अब स्पिड कुदाउनु पर्ने हुन्छ, किनकि डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ नि त। कति मतलब सधैँ अब 5 मिनटमा अलिक कम्ती डिस्टेन्स मतलब टुर कभर गर्दै थियो भने चाहिँ आज चाहिँ अब अलिक धेरै नै गर्नुपर्ने हुन्छ 5 मिनट्समा, किनकि आज अलिक ढिलो छौँ नि त। अन्त यस्तो हुन्छ हो फेरि जाम गाडी। धन्न कुदाउने मान्छे अत्तालिँदैन र मात्रै नि, म चाहिँ अत्तालेर कुदेको जस्तो भइजान्छ। ल बाटो खराब नभए त अब छिटो हुन्थ्यो खासमा, बाटोको हालत यस्तो छ जस, तर बनिँदैछ, बनिने कुरा चाहिँ छ होइन। ल हामी चाहिँ बागीमै मेरो बस्ती। ऐ गाडी आउँदैछ, चाहिँ अलिक ढ्याप्दै कुदाइदिन्छु कि पोलतिर ठोक्ने जस्तो लाग्छ नि मलाई त। यता विद्या ज्योति हो होइन, बिर्सेन, विद्या ज्योति खै, विद्या ज्योति आएको छैन दाजु।
अब एक गोला भेट्छ नि।
विद्या ज्योति यहाँ गाडी भेट्यो भने त झन् साह्रो ढिलो हुन्छ। अब गाडी चाहिँ भेटेन है।
अनि यस्तै छ बाटो।
बाटोले त उफारेरै थाक्छ। अनदर विद्या ज्योति हाम्रो यो डेलीको उयो हो, विद्या ज्योतिसँग चाहिँ विद्या ज्योति, विद्या ज्योति। पछि चाहिँ म पनि विद्या ज्योति जानु पऱ्यो भन्ने फाइनली हामी चाहिँ कैजले आइपुग्यौँ। टाइम भएको छ अहिले कति भयो, 38, 8 मिनटमा चाहिँ हामी कैजले आइपुग्यौँ। कैजले आइपुग्यौँ। 8 9 मिनट्सहरू लाग्यो कैजले आइपुग्नु हामीलाई। 9-10 minutes almost time 10 minutes लाग्यो हामीलाई कैजले आइपुग्दासम्म। अब अझै यस्तो हुन्छ नि त।
कति बज्यो?
8:55 फाइनली 4 घडी आइपुग्यौँ। अहिले टाइम भएको छ कति हो, 8:50, टक्कै 8:50। यहाँ चाहिँ मेरो पानी हुन्छ, पानी यहाँ चाहिँ आमाले मेरो पानी राखिदिनु भएको हुन्छ।
पानीको ठिका भयो।
ल जाउँ, मेरो घर, मेरो माइत घर। आमाको भरे चाहिँ निक्लिनु पर्ने हुन्छ। बिहान चाहिँ आजकल चाहिँ उठ्नु भ्याउँदैन, बेलुका छुट्टी भएर चाहिँ छु। र मेरो स्टप आइपुग्नु आँट्यो। फाइनली कति मिनट लाग्यो हामीलाई? झन्डै 20 मिनट्स होला। स्टप आइपुग्यो। Thank you for the ride. Oh my god, यहाँ चाहिँ मेरो स्टप हो।
लु जाउँ।
ल
हामी जेको लागि मिहिनेत गर्दैछौँ यत्रो, त्यो कुरा चाहिँ यो हो।
Okay, this is my lunch.
ल bye, जाउँ ल।
Thank you for the ride. Bye. See you.
Okay
See you in the evening. ल ठाडो पो भएछ भिडियो त। बाई, जानु ल।
ल ल।
यहाँबाट चाहिँ म हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ, कुद्दै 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 जानुपर्ने हुन्छ। 4 मिनट्स होला अब। ओइ यहाँ छोडिराख्छु ल, यो मेरो यो चाहिँ हेलमेट राख्ने छ। अँ आज भ्लग बनाउँदै आएको नि, ढिलो भएको दिनमा चाहिँ। ए के गर्दैछ यो लुकेको आहान टाटा। यहाँबाट चाहिँ अब म कुद्नु पर्ने हुन्छ। तुम्बा चोया काट्नु हुँदैछ। ढिलो भयो ढिलो भयो ढिलो भयो। यहाँबाट चाहिँ स्पिड कुद्नु पर्ने हुन्छ। अब कुद्नु पर्ने बेला भयो म। आइ जहिले तहिलेको हतार यस्तै जिन्दगी हतार हतारमै बित्ने भयो। आमामामा ल मैले काम गर्ने जग्गा मेरो वर्क प्लेस चाहिँ यहाँ हो, हाम्रो प्यारो शिक्षादीप एकाडेमी। ल त हेर्दै गर्नु होला भिडियोलाई। अब चाहिँ स्कुलमा चाहिँ भिडियो बनाउनु अब त्यस्तो उयो हुँदैन। फाइनली म चाहिँ छुट्टी भएर पनि घर आएँ। घर आएर बिकेनमा पर्खिरहेको छु। बिहानै नुहाएर आएको कपाल दिनभरिमा हालत यस्तो हुन्छ हो, झडक्कै धुलोले लाग्दै। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। मेरो आमा चाहिँ फुल स्याहार्नु हुँदैछ।
नाच्ने बेला भइसक्यो यहाँ। यहाँ हेर त कति दामी दामी फुलेछ।
आमाको फुलबारी कति दामी फुलेछ, फुल मात्रै देखाइदिए भन्नुहुन्छ।
ए हेर त
ए फुलै फुल छ हाम्रो घरमा चाहिँ यहाँनिर आमाले रोपेको।
साथी हो, कसो भन्छ साथीहरू हेर्नुहोस् है, यो मेरो अस्ति पनि कताबाट ल्याएको यस्तो दामी दामी साथी हो।
कसो
हेर्नुहोस् त यो आम्मामामामामा, यो नि बेफुल नै साथी हो।
ब्याग फुल, आमाको फुल, आमाको फुलबारीको भिडियो पनि आउनेछ एक दिन। कति चाहिँ आमाले दुध राखिदिनुहुन्छ नि त यहाँनिर चाहिँ। उता हामी दुध थाप्नु पनि भ्याउँदैनौँ, बिहान 8 को बादमा आउँछ दुधको गाडी, अन्त यहीँबाट आमाले राखिदिनुहुन्छ अनि म यहीँबाट लिएर जान्छु नि त। म यहीँ मेरो आमा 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 आजकल त तपाईँहरूलाई मेरो याद आउँदैन होला है।
आउँदैन नि याद, तेरो आउँदैन। कति दिनु पर्यो मैले पैसा?
नदिनुहोस्, होस् होस् म हालिदिन्छु नि।
कहाँ हो यो पैसा?
यो चाहिँ मेरो पुरानो रुम हो, अहिले चाहिँ पस्नु पनि भ्याउँदैन। ल चाहिँ आइपुग्यो, अब हामी जानुपर्छ। यहीँ भारी यति छ। माइजूले अदुवा पठाइदिनु भयो नि आमा।
अघि ठिकै छ त।
गएको ल, टाटा।
भोलि पर्सि हाम्रो पनि खनेर अलिकति अलिक मजाको जग्गा लिएर आएको नि, म अलिकति जान्छु।
हुन्छ। यहाँ आमाले राखिदिनु भएको दुध, यो मेरो लन्च ब्याग, यो मेरो ब्याग, अनि यो चाहिँ माइजूले पठाइदिनु भएको अदुवा, रोप्ने अदुवा।
यो चाहिँ जान्छ यहाँनिर।
What are you all doing here? गफ घर नगएर यिनीहरू बाटोमा बसेर गफ गर्दैछ। ए उमेर हो है, रमाइलो हुन्छ नि त्यतिखेर। घर पुग्यौँ फाइनली। फाइनली घर पुग्यौँ। कति बज्यो भन्दाखेरि अहिले बज्यो 4:25, अलमोस्ट 4:30 चाहिँ घर आइपुगिन्छ हामी। सो फाइनली नुहाइँदै गरेर ड्रेसहरू लुगाहरू धोइसक्दा चाहिँ अब ठिकै खाना बनाउने बेला भयो। अब चाहिँ किचनमा एन्ट्री। अब चाहिँ खाना साना बनाउनु पर्ने हुन्छ। वाउ, oh my God, wow, दुध पकाउनु भयो?
दुध पकाएर
ए यो तर नखाउँ ल, दुध पकायौँ। दुध पकाएर अब हामी चाहिँ चिया खाऊँ ल। मही पनि खानु न तपाईँ त।
चिया बनाउनु म खान्छु नि,
म त खान्न मही त। यो दुध चाहिँ यो खाऊँ ल,
मै त यहाँ छ,
चिया खानुपर्छ अब चाहिँ। ए यो के बनाउने?
यहाँ हेर।
चप? वाउ, के पकौडा?
पकौडा पकौडा।
Let's have pakora and tea ल।
क्या कम्ती भयो नि। Cheers, tea time. Light पनि गयो।
डम्मी।
फाइनली डिनर पनि रेडी भयो। मैले सिमरायो पकाएँ, दाल यो बिहानकै हो, अनि भात पनि पाकिसक्यो हाम्रो सानो चिटिक्कै परेको कुकरमा होइन। अनि अब खाना खानुपर्छ ल।
डिशेस में इतने कॉमन ओवरलैपिंग इंग्रेडिएंट्स हैं कि people don't find value in restaurants जो एक ही डिश को दो नाम से बेच रहे हैं।
सो यहाँ चाहिँ चल्दैछ मेरो सो master chef. अनि अब चाहिँ हामी खाना खान आँटेको होइन, म चाहिँ अब खाना खान आँटेको होइन।
आज आपको सिर्फ बेचना नहीं है, उसमें वैल्यू ढूंढनी है लोगों को। हो सकता है कि आपका एक सैलेड सिर्फ फ्राइड टोफू के साथ बना।
अनि के भन्नु, इन्ड गरिदेऊ न भिडियोलाई।
हो सकता है कि आपके एक सैलेड का
कसरी एन्ड गर्नु?
सो हाम्रो चाहिँ खाना पनि अब रेडी भइसक्यो होइन यहाँनिर। र अब चाहिँ हामी खाना खाने। र आजको दिन चाहिँ यस्तै थियो होइन, यसरी बित्यो। अनि
अगर आप कोई फ्लेवर, कोई कहानी आगे लेके जा रहे तो सुनने वाले होनी चाहिए।
एकदम बिजी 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 दिन भए तापनि होइन, के गर्नु, जिन्दगी जिउनै पर्यो भन्ने बेला भयो है। र हाम्रो भिडियो हेरेर माया गरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई हामी इन्ड गर्न चाहन्छौँ। Thank you so much for watching भनिदिनु न।
Thank you so much for watching. यो सब्सक्राइब गरिदिनु ल यहाँनिर।
या फ्लेवर्स बहुत स्ट्रॉन्ग है इनके, फ्लेवर्स फॉरवर्ड है।
कुन के
नॉर्मली इंडोनेशियन या एशियन खाना इतना इंग्रेडिएंट फॉरवर्ड होता है कि इंग्रेडिएंट्स की वैरायटी
ए
यो चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ हो।
यहाँ पर
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला भन्ने।
उल्टा चाहिँ के?